हामी आज चाहिँ हामी मेरो घरदेखि सिंह दरबारसम्म राष्ट्रिय परिचय पत्र लिनको लागि जान लागिरहेको छु। मैले जुत्ता चाहिँ भित्रै राखेको छु नि त्यहाँ।
ल।
चाबी कहाँ राखेँ? मेरो घरदेखि आज राष्ट्रिय परिचय पत्र आइसकेको छ भन्ने मेसेज आएको छ साथीहरू। त्यो राष्ट्रिय परिचय पत्र लिनलाई म आज सिंह दरबारभित्र जाँदैछु। सिंहदरबारसम्मको यात्रा म तपाईँहरूलाई गराउँदैछु। त्यो नजिक भएन भने कति नजिक आयो?
नजिक छैन।
अब आज हामी भट्कियापातीबाट किर्तिपुर, किर्तिपुरबाट बल्खु हुँदै आज कुन बाटो जाने भनेर सोचिरहेको छु। गाइज, म आज साथीहरूसँग यो नयाँ भ्लग, न्यू भ्लग गर्न लागिरहेको छु। सिंहदरबारभित्र सकेसम्म कस्तो छ भनेर त्यहाँ खिच्न दिएँ। त्यो कागज त्यहाँ हालेको छैन। बाटो अलिक खराब खराब छ यहाँदेखि अलिकति लगभग 500 मिटर जति चाहिँ बाटो खराब छ साथीहरू। यहाँ हाम्रो घर वरपरको त्यसरी राम्रो। यो ठाउँलाई यो ओम शान्ति चौतारो पनि भनिन्छ। यो गाम्चाको ठ्याक्कै गाम्चामै पर्छ। यो एरियालाई ओम शान्ति भन्यो भने सबैले चिनिन्छ, किनभने यहाँ यता ओम शान्तिको घर छ र चौतारो पनि भनेर बुझिन्छ। दुईवटा पिपलको बोट छ र प्राय मान्छेले ओम शान्ति नै भन्छ यो ठाउँलाई। हामी ठ्याक्कै यति बेला भट्केपाटीको मेन रोड हाइवेमा निस्केका छौँ। अब यहाँबाट हामी सिधा किर्तिपुर, त्यसपछि बल्खु पुग्नेछौँ। यो ठाउँलाई भट्केको पाती अथवा पृथ्वी चोक पनि भन्छ। तपाईँहरूले पृथ्वी चोक भन्दा नि हुन्छ र भट्केपाती फेमस छ, पृथ्वी चोक भनेर प्रायः मान्छे बुझ्दैन। खास चाहिँ पृथ्वी चोक नै हो र भट्केपाती भएको कारणले गर्दाखेरि भट्केपाती चोक पनि भनिन्छ यसलाई। यति बेला हामी राराहिल चोक नजिक आइपुगेका छौँ। यो पिपल बोट भएको चोकलाई राराहिल चोक भन्छ। पहिला पहिला यसलाई चाहिँ यो राराहिल स्कुल हुनुभन्दा अगाडि छुगाउँ भन्दो रहेछ। यो गाउँलाई खास छुगाउँ भन्छ, छुगाउँ चोक पनि भन्दो रहेछ यसलाई। तर हाल आएर यसको नाम परिवर्तन भएको छ। यो एउटा राराहिल स्कुल छ यहाँ। स्कुल आएदेखि चाहिँ राराहिल स्कुलको नामबाट चाहिँ यो चोकको नाम प्रख्यात भएको छ। खास चोक चाहिँ छुगाउँ चोक हो, तर अहिले राराहिल चोक नै भनिएको छ। यसै गरी हामी अब छुगाउँबाट यो नगाउँ प्रवेश गर्दैछौँ। यो छुगाउँ नगाउँको अब सिमाना क्रस गरेर छुगाउँलाई छोडेर हामी नगाउँ भन्छन् यहाँ चाहिँ। नगाउँ भनेर यहाँ नामाकरण गरिएको छ यो टोललाई चाहिँ। पहिला पहिला यो सानो सानो बस्ती थियो, सानो सानो टोल थियो अनि आफ्नै तरिकाले जे राखिएको छ अहिले पनि त्यही नाममा प्रख्यात छ यो ठाउँ। यो नगाउँ क्रस गरेर हामी अब किर्तिपुर बजार निस्काउँदैछौँ। यहाँबाट लगभग 200 मिटर होला। यति हामी ठ्याक्कै किर्तिपुर बजार आइपुगेका छौँ। नगाउँ चोक पनि भनिन्छ यसलाई। हामी नगाउँ छोडेर किर्तिपुर बजार आइपुगेको छ। यहाँ अगाडि हामीहरू बहिनी ज्वाइँ भेट्दैछौँ। ज्वाइँसँग कुरा गर्नु पर्यो साथीहरू। मेरो बहिनी ज्वाइँ जस्तै लागिरहेछ।
ज्वाइँ नमस्कार।
नमस्कार भाइ, नमस्कार।
मेरो ज्वाइँ आएको छ।
म यहाँ उ चेक गर्न आएको,
के चेक गर्न आएको ज्वाइँ?
यो उसको पासपोर्ट चेन्ज गर्न आएको।
के को पासपोर्ट?
त्यो उसको हो, विपिनको ह्याङ भएको भाइ, यो मोबाइल पनि चेन्ज नहुने भयो, नचल्ने भयो,
ए त्यो पासपोर्ट चेन्ज गर्नु त अनि ज्वाइँ अनि किन यहाँ आउनु पर्यो? यहाँ आउनु पर्दैन नि त।
भएन घरबाट।
मलाई भन्नु भएन। एपबाट मिल्छ।
अस्ति नै भने होइन त मैले।
वर्ल्डलिङ्कको भने होइन, यो वाइफाईको मिल्छ।
हो हो,
चेन्ज गर्नुभयो? ए
चेन्ज गरेको पैसा लिन्छ कि भनेको लिएर आउँदै गर्नु भनेको, पैसालाई आउँदै गर्नु भनेको।
मिलेन। अनि आएको बेलामा त्यहाँ फ्री वर्ल्डलिङ्कको पासपोर्ट पनि हानेर लिएर जानु, जहाँ गए पनि चल्छ नेट।
अब म यहाँ अहिले बस्ने होइन के होइन, बस्छु
उहाँ पनि चल्छ त, उहाँ नि वर्ल्डलिङ्क हुन्छ नि त, उहाँ पनि चल्छ नि त। गाउँ बजारतिर घुम्दाखेरि त चल्छ।
घर पनि चल्छ। ल
ज्वाइँ हामी उसमा जान्छु सिंह दरबार, सिंह दरबार जान्ला राष्ट्रिय परिचय लिनलाई।
हजुर, ए त्यो राष्ट्रिय परिचय लिन। ल ल ल, हाम्रो त अहिलेसम्म बनाएको छैन,
ल बनाएको छैन, अब बनाउनु पर्छ।
अब पछि जाइ छोरा बनाउनु।
जाहिर छोड अगाडि नै खोज्ला नि।
हजुर ल ल।
ल।
आउँदा आउँदै ठ्याक्कै मेरो बहिनी ज्वाइँलाई भेटेको छु। उहाँ चाहिँ वर्ल्डलिङ्कको पासपोर्ट चेन्ज गर्नको निम्ति आएको रहेछ। सो गाइज उहाँसँग भेट्यो, राम्रो लाग्यो। ज्वाइँसँग पनि भेट्दो रहेछ। यहाँ हिँड्दा हिँड्दै कहिलेकाहीँ बाटोमा आफ्नो भेटिन्छ। अब हामी यहाँबाट सिधै जान्छौँ किर्तिपुर। अब हामी एरियालाई छोड्दैछौँ। अब किर्तिपुरबाट सिधै अब हामी यहाँबाट बल्खु चोक निस्किनेछौँ र बल्खु चोकबाट हामी त्रिपुरेश्वर हुँदै जानुपर्छ होला। यति बेला हामी किर्तिपुर नयाँ बजार गेट क्रस गरेर अब हामी तियुतर्फ लाग्दैछौँ। यहाँबाट सिधा गएर हामी लेफ्ट लाग्नेछौँ र तियुको जङ्गल हुँदै जानेछौँ। मेरो यो ठ्याक्कै दायाँ साइडमा किर्तिपुर आँखा हस्पिटल, सामुदायिक आँखा हस्पिटल, यो जुन तपाईँले देख्दै हुनुहुन्छ, यो सामुदायिक आँखा हस्पिटल हो साथीहरू। म यहाँ दुईचोटि आँखा चेकअपको लागि आएको छु। ठिकै छ, राम्रै चेकअप गरिँदो रहेछ। यो आँखा हस्पिटलमा पनि आउनुहोला, तपाईँको आँखा चेकअप गर्नको लागि राम्रै होला। अनि साथीहरू, यो तपाईँहरूले मेरो लेफ्ट राइट साइडमा यता देखिराख्नु भएको छ, दायाँ साइडमा यो चाहिँ क्रिकेट मैदान जस्तै हो। यहाँ कहिलेकाहीँ क्रिकेट प्र्याक्टिस गर्छ यहाँको यो स्टुडेन्टहरू, स्कुलका बच्चाहरू, कलेजका अनि ठुलो सानो जो कोही प्र्याक्टिस गर्न आइराखेको हुन्छ। भने यस्तो छ यो तियु एरियाको जङ्गल जस्तै छ यो, राम्रो छ साथीहरू। यो हिँड्दा हिँड्दै पनि कतिपल्ट हामी देख्न सक्छौँ। म तपाईँहरूलाई यो एउटा रमणीय स्थल लाग्छ मलाई, किनभने यो एरियामै कहीँ यो जङ्गल अथवा रुख बोट बिरुवा देखिँदैन, मात्र यहीँ देखिन्छ।
अनि यो जुन दायाँ साइडमा तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो क्रिकेट मैदान हो। यहाँ अन्तर्राष्ट्रिय क्रिकेट मैदान भन्दा नि के फरक पर्दैन, किनभने नेपालको यो काठमाडौँमा हुने सबै क्रिकेटको खेलहरू यहीँ हुने गर्छ। भर्खरै यो अस्ति हामीले क्रिकेट भयो यहाँ, हामी कतिले देख्न पायौँ पनि। यति बेला जुन यो दायाँ बायाँको सिन देख्दैछौँ, यो भ्यू चाहिँ ठ्याक्कै यो टियु उपकुलपतिको अफिस कार्यालयनिर छौँ। यो गेट टियु उपकुलपतिको अफिस छिर्ने गेट हो र अहिले यस्तो राम्रो बनाएको छ। उपकुलपतिको कार्यनिवास पनि राम्रो बनाइराखेको छ। यो भर्खरै बनेको एक वर्ष, एकदेखि डेढ वर्ष भयो यो सञ्चालनमा आएको। र यो त्रिभुवन युनिभर्सिटी कलेज क्याम्पस छिर्ने गेट, त्रिभुवन युनिभर्सिटी गेट। र हामी यहाँबाट लेफ्ट लाग्नेछौँ। र यो यति बेला हामी लगभग बल्खु आइपुगिसकेका छौँ। यहाँबाट लगभग 300 मिटर जति पर गयो भने हामी ठ्याक्कै बल्खु चोक भेट्छौँ। यति बेला साथीहरू ठ्याक्कै हामी बल्खु चोक आइपुगिसकेका छौँ। तपाईँ यहाँबाट बायाँ लाग्नुभयो भने कलङ्की, बाफल, सीतापाइला, त्यसपछि हुँदै नयाँ बस पार्क जान सकिन्छ भने यहाँबाट हामी दायाँ लाग्नुभयो भने सातदोबाटो, ग्वारको, कोटेश्वर, तिनकुने हुँदै तपाईँ उता भक्तपुर पनि जान सक्नुहुन्छ। तर यति बेला हामी यहाँबाट सिधा जाने छैनौँ, यहाँबाट राइट टर्न लिनेछौँ, फेरि लेफ्ट टर्न लिनेछौँ। हामी यहाँबाट बायाँ लाग्यो भने कालमाटी निस्किन्छौँ, तर हामी कालमाटी निस्किने छैनौँ। आज कुलेश्वर चोकबाट, कुलेश्वर गणेशथान चोकबाट हामी सिधै त्रिपुरेश्वर निस्किनेछौँ साथीहरू। सो फलो मी, यहाँबाट हामी लेफ्ट टर्न गर्नेछौँ साथीहरू। इन्जोय भइरहेछ भने आउनुहोस् मेरो पछि पछि, कम ब्याक फलो मी। यहाँ अगाडि के हुँदैछ? ऊ गाडी स्टार्ट बन्द भएछ, गाडीको स्टार्ट बन्द भएर ठेल्न लागिरहेछ साथीहरूले। सो गाइज, अब हामी नजिक नजिक आइपुगेका छौँ। हामी यो कुलेश्वरको रोडतिर हामी कुदिरहेका छौँ यति बेला। यहाँबाट केही पर अगाडि हामी लगभग आइसकेका छौँ। यो ठाउँलाई गणेश थान पनि भनेर चिनिन्छ साथीहरू। यो कुलेश्वर हो, तर कुलेश्वर गणेश थान छ। यहाँ एउटा गणेशको मन्दिर छ जहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो मन्दिरको नामबाट यो चोकलाई प्रख्यात पारिएको छ, गणेश थान चोक पनि भनिन्छ। यहाँबाट हामी सिधा गयो भने कालमाटी निस्किन्छौँ, तर हामी यहाँबाट यस्ता राइट साइड लाग्नेछौँ। राइटबाट हामी कुलेश्वर हुँदै त्यहाँबाट हामी टेकु हुँदै त्रिपुरेश्वर निस्किनेछौँ साथीहरू। अनि यो चाहिँ तरकारी, माफ गर्नुहोला, यो चाहिँ फलफुल बजार। यति बेला सुनसान सुनसानै देखिन्छौँ, तर बेलुका र बिहान यहाँ पुरै भिड लगाइराखेको हुन्छ फलफुलको लागि साथीहरू। यदि तपाईँहरूलाई पनि फलफुल होलसेल थोकमा चाहिन्छ भने यहाँ आउनुहोला। यहाँ चाहिँ टन्नै पाउँछ, टन्नै फलफुलहरू। यति बेला त बन्द छ, दिउँसो यति बेला भर्खरै 11 बजेको छ, बिहान प्याक हुन्छ साथीहरू। यो बाटो पनि जाम हुन्छ, त्यो दिउँसोको कारण खासै जाम छैन। र हामी यति बेला ठ्याक्कै कालमाटी पुल आइपुगेका छौँ साथीहरू।
यहाँबाट हामी लेफ्ट टर्न लिनेछौँ। यहाँबाट सिधा गयो भने पनि हुन्छ साथी, तर वान वे पर्छ। ट्राफिकले भेटायो भने चिट काटिदिन्छ, बेकारमा 500 रुपियाँ चैट पारिदिन्छ। तर हामी यहाँबाट लेफ्ट लागेर सिधा जानेछौँ। सिधा गयौँ भनेदेखि हामी पुग्छौँ टेकु चोक। ठ्याक्कै टेकु चोकमा निस्किएर टेकुबाट हामी राइट टर्न लिनेछौँ। त्यसपछि त्रिपुरेश्वर हुँदै त्रिपुरेश्वर, त्यसपछि त्रिपुरेश्वरपछि त्यसपछि हामी निस्किनेछौँ रत्न पार्क साथीहरू। ल ओके, आइपुग्न लाग्यौँ। यति बेला हामी ठ्याक्कै टेकु चोक निस्किएका छौँ साथीहरू। यदि तपाईँ यहाँबाट लेफ्ट लाग्नुभयो भने कालमाटी निस्किनुहुन्छ र राइट लाग्नुभयो भने टेकु हुँदै त्रिपुरेश्वर, त्रिपुरेश्वरबाट उता राइट लाग्नुभयो भनेदेखि चाहिँ थापाथली, लेफ्ट लाग्नुभयो भने चाहिँ तपाईँ जानु रत्न पार्क। त्यसपछि हामी रत्न पार्क हुँदै सिंह दरबार निस्किनेछौँ साथीहरू। अब यहाँ ठ्याक्कै त्रिपुरेश्वर चोक आइपुगिसकेका छौँ हामी यति बेला। सो गाइजहरू, यहाँबाट यदि तपाईँ दायाँ लाग्नुभयो भने थापाथली प्रसुति केन्द्र, त्यसपछि हुँदै तपाईँ माइतीघर मण्डला निस्कन सकिन्छ। तर हामी यहाँबाट लेफ्ट लाग्नेछौँ, रत्न पार्क हुँदै सिंह दरबार हुँदै माइती मण्डला निस्किनेछौँ। बाटो सो अलि लामो भएर हामी घुमेर जाँदैछौँ साथीहरू। यति बेला हामी ठ्याक्कै रत्न पार्क आइपुगिसकेका छौँ। तपाईँ यहाँबाट बायाँ लाग्नुभयो भने सुनधारा, सिधा जानुभयो रत्न पार्क र राइट लाग्नुभयो भने शहीद गेट पुग्नेछ, तर राइट लाग्न पाउँदैन, वान वे हो साथीहरू। यहाँबाट सिधा जानेछौँ र फेरि हामी एक टर्न लिनेछौँ। रत्न पार्कलाई हामी परिक्रमा गरेर सिंह दरबार निस्किनेछौँ साथीहरू। यति बेला जाममा छौँ। सो गाइज, यो हो हाम्रो काठमाडौँको धरहरा। काठमाडौँ मात्र होइन साथीहरू, यो नेपालको धरहरा हो। यसलाई हामी नेपालको धरहराको नामबाट पनि चिन्न सकिन्छौँ।
यो नेपालमा फेरि नयाँ बनेको धरहरा र यो सुन्धारा रत्न पार्क हुँदै अब हामी अघि बढ्दैछौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो लेफ्ट साइडमा आउँदै गरेको छ सुन्धारा भवन। यति बेला हामी लगभग भृकुटी मण्डप आइपुगेका छौँ साथीहरू। यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यसको लेफ्ट साइडमा यो भृकुटी मण्डपको एरिया हो। अब यहाँ हामी सिधा लेफ्ट लाग्ने छौँ। यहाँबाट लेफ्ट लाग्यो भने हामी सिंह दरबार निस्किनेछौँ, राइट लाग्नुभयो भने फेरि शहीद रत्न पार्कै निस्किन्छ। अब हामी लगभग अब आइपुग्न लागिसकेका छौँ साथीहरू, धेरै टाइम लाग्दैन। सो गाइज, धेरै अल्छी नमान्नु होला, हेर्नुहोस् मेरो भिडियो, मेरो भ्लग कस्तो भइरहेछ यति बेला हामी। So guys, fast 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 निस्किनु परेको छ। यता दायाँतिर तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको हेड अफिस। अनि यहाँबाट सिधा जानुभयो भने सिंह दरबार, लेफ्ट लाग्नुभयो भने पुतली सडक, राइट लाग्नुभयो भने तपाईँ सर्वोच्च अदालत, त्यसपछि माइतीघर मण्डला तपाईँले देख्न सक्नुहुन्छ। यो लेफ्ट साइडमा सर्वोच्च अदालत छ भने साथीहरू, राइट साइडमा राष्ट्रिय वाणिज्य ब्याङ्कको हेड अफिस र यहाँबाट सिधा जानुभयो भने माइतीघर मण्डला। अनि तपाईँले यहाँ कृषि विकास ब्याङ्कको हेड अफिस पनि तपाईँ देख्न सक्नुहुन्छ।
यो जुन रातो रातो यो राइट साइडमा रातो घर तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ कृषि विकास ब्याङ्कको हेड अफिस हो र यो सर्वोच्च अदालत राइट लेफ्ट साइडमा। यति बेला हामी तपाईँलाई दरबार मार्ग सिंह दरबारदेखि सिधै हामी हिँडिराखेका छौँ साथीहरू। अब यहाँबाट म लेफ्ट टर्न लिनुपर्ने हुन्छ, किनभने हामी यहाँबाट सिधा जाने छैनौँ। यो माइतीघर मण्डला एरिया हो, तर यहाँबाट म माइतीघर नभएर यहाँबाट लेफ्ट टर्न लिँदैछौँ साथीहरू। ओके गाइस, यहाँबाट सिधा गयो भनेदेखि चाहिँ माइतीघर मण्डला हो। अब यहाँबाट हामी सिधै जाने हो। हामी सिंह दरबार मेन गेटबाट हामीलाई जान दिँदैन, त्यही भएर हामी उत्तर ढोका हुँदै छिरेर जानेछौँ। लगभग लगभग हामी आफ्नो काम गर्ने स्थानसम्म आइपुगेका साथीहरू, बाबाई भन्ने बेला आइसक्यो, किनभने सायद यहाँदेखि भित्र अब मोबाइल युज गर्न दिँदैन, क्यामेराबाट रेकर्ड गर्न दिँदैन होला। तपाईँहरूलाई म यतिकैमा बाबाई भन्न चाहन्छु साथीहरू। ओके मेरो प्रिय मित्रहरू, साथीहरू, सब्सक्राइब my channel भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले मेरो भिडियोबाट यो भ्लगदेखि लिएर मोटिभेसनको कुराहरू, डान्सिङको कुराहरू, न्युजका कुराहरू, धेरै भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू। Bye bye. So guys, साथीहरू, मित्रहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। Okay guys.